रवि लामिछानेलाई आफ्नै बोली भारी, दक्षिण एसियाकै महँगो इन्धन र जनताको शास्ति। सबैभन्दा पहिला यो सुन्नुहोस्।
जनताको मुड अफ गरिदिनु भयो मूल्य वृद्धि गरेर। यो आयल निगम व्यापार पनि आफै गर्छ, आयात पनि आफै गर्छ, नियामक निकाय पनि उही हो, सबै कुरा आफै गर्छ र भन्छ सधैँ घाटामा छु भन्छ। कर्मचारीलाई बोनस बाँड्न पनि भ्याउँछ, तर सधैँ यो घाटामा रहन्छ। यो घाटा के हो? सधैँ यो देशले यो घाटा सहिरहनु पर्ने कुराको चाहिँ निर्क्योल होस् अनि अटोमेटिक सिस्टममा अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारणले आफै भएको हो भन्ने हो भने घटेका बेलामा यसले मूल्य किन घटाउँदैन, 2 दिन 3 दिन किन लगाउँछ? यो कुरामा गम्भीर ध्यान आकर्षण म आज गराउन चाहन्छु।
रवि लामिछानेले भनेका थिए, आयल निगम व्यापार पनि आफै गर्छ, आयात पनि आफै गर्छ, नियामक पनि उही हो, कर्मचारीलाई बोनस बाँड्न भ्याउँछ, तर सधैँ घाटामा छु भन्छ। यो घाटा के हो? 14 असोज 2080मा प्रतिनिधि सभाको रोस्टममा उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तत्कालीन सरकारलाई सोधेका यी प्रश्नहरू आज उनकै लागि भारी बनेका छन्। विडम्बना, हिजो प्रतिपक्षमा रहँदा आम नागरिकको ढाड सेकिने गरी भएको मूल्य वृद्धिको कडा प्रतिरोध गर्ने लामिछाने आज आफ्नै पार्टीका प्रधानमन्त्री छन् भने पार्टी पनि शक्तिशाली छ। उनको पार्टीका वरिष्ठ नेता बालेन शाहले देशको बागडोर सम्हालेका छन्। रासपा नेतृत्वको सरकार गठन भए यता मात्रै 5 पटक पेट्रोलियम पदार्थको मूल्य बढिसकेको छ। दक्षिण एसियाकै महँगो इन्धन पछिल्लो मूल्य समायोजनसँगै नेपालमा पेट्रोलियम पदार्थको मूल्य दक्षिण एसियामै सबैभन्दा महँगो भएको छ। 1.5 महिना अघि 142 रुपियाँ रहेको डिजेल अहिले 237मा पुगेको छ भने पेट्रोल 219 रुपियाँ भएको छ। जबकि छिमेकी देश भारतमा पेट्रोलको औसत मूल्य 168 रुपियाँ र डिजेल 148 रुपियाँमा हाराहारी छ। नेपाल र भारतमा सीमावर्ती बजार रक्सौल वीरगञ्जमा मात्रै डिजल प्रति लिटर 89 रुपियाँ र पेट्रोल 50 रुपियाँको विशाल खाडल छ। यसले खुल्ला सिमानाका कारण अवैध तस्करी र इन्धनको कालोबजारी मौलाउने जोखिम बढाएको पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझा बताउँछन्। छिमेकीको राहत नेपालको आहत। आर्थिक सङ्कटसँगै जुधिरहेको पाकिस्तान र बङ्गलादेशले समेत आफ्नै नागरिकलाई इन्धनमा भारी अनुदान दिएर राहत दिइरहेका छन्। पाकिस्तानले मोटरसाइकल चालक र किसानका लागि प्रति लिटर 100 रुपियाँमा अनुदान दिइरहँदा नेपाल सरकार भने इन्धनलाई राजस्व सङ्कलनको मुख्य माध्यम बनाइरहेको छ। भुटान र श्रीलङ्का जस्ता मुलुकमा समेत मूल्य नेपालको तुलनामा निकै कम छ। सरकारी उदासीनता र विज्ञको चिन्ता। सरकारले करमा 50% छुट दिने घोषणा गरेको भोलिपल्टै निगमले मूल्य बढाएपछि अर्थविद डाक्टर दिल्लीराज खनालले यसलाई उपभोक्तामाथिको धोका भनेका छन्। उपभोक्ता अधिकार कर्मीका अनुसार निगमको मूल्य स्थितिकरणको कोषमा रहेको करिब 20-22 अर्ब रुपियाँ यस्तो सङ्कटको बेला प्रयोग गर्नुपर्ने हो, तर सरकार सो पर रकम परिचालन गर्नुको साटो नागरिकमाथि भार थपिरहेको छ। हिजो सडक र सदनबाट जनताको आवाज भन्दै गर्जिएका रवि लामिछाने र सुशासनको नारा दिएको रासोपा सरकारमा पुगेपछि मौन रहनुले आम सर्वसाधारणमा निराशा छाएको छ। मन्त्रीहरूको सुनै सुन, जनतालाई छैन खाने नुन जस्ता नाराका साथ माइती घरमा विद्यार्थीहरू आन्दोलित भइरहँदा सरकारले अन्तर्राष्ट्रिय बजारको रेडिमेड बहाना मात्र बनाएर बस्नुले उसको नैतिक धरातलमाथि प्रश्न उठाएको छ। आफ्नै ऊर्जा विद्युतको खपत बढाउने र आयातित इन्धनको परनिर्भरता घटाउने ठोस योजना नआएसम्म नागरिकले यसरी नै महँगो मार खेपिरहनु पर्ने देखिन्छ। बालेन सरकार कहिले न्याय पाइन्छ जनताले?